यहाँ हतियार प्रदर्शन गर्न छुट छैन। यो हतियार प्रदर्शन नाङ्गो नाच नेपाली जनतालाई प्रहार गर्न खोजेको, देशप्रति जिम्मेवारी हुने सेना चुप लाएर बस्ने अवस्था रहँदैन। यही अवस्थामा सेना हाबी हुनैपर्छ। जनता जनता भिडाउने यो लथालिङ्ग भएको अवस्थामा देशको अन्तिम अस्त्र भनेको सेना हो। सेना त राजनीतिक गतिविधि निहालेर बसिरहेको हुन्छ। देशका न्यायमूर्तिहरूको निर्णय नेपाली नागरिकलाई जिउँदै भट्टामा जलाइयो भनेको छ। अब सरकारी वकिलहरू सर्वोच्चमा उच्च अदालतको फैसला विरुद्ध जानुहुन्छ कि हुँदैन? या विधिको पद्धतिको प्रणालीको शासन छ कि छैन? विधिको शासन कायम हुनु पर्यो। विधिको शासन भएन, नियम कानुन कडा भएन, सबै समान रूपमा चाहिँ हो। कानुन कानुन जस्तो भएन, कानुन जस्तो हुनु पर्यो। जनतालाई सुशासन कायम गर्नु पर्यो।
खोजनीति खबरको विशेष संवादमा पूर्व सेना गोविन्द घिमिरेज्यू साथमा हुनुहुन्छ। स्वागत छ, नमस्कार।
नमस्कार सर।
पछिल्लो समय नेपालमा आम चर्चाको विषय छ, नेपालमा भ्रष्टाचार बढ्यो, नेपालमा बेथिति बढ्यो, नेपाली जनताले सुशासन पाएनन्, रवि लामिछाने माथि प्रतिशोध साधियो, बालेन शाहलाई ठोकियो भन्दै जनताहरू सडकमा आक्रोशित भएर निस्कने अवस्था बन्यो। के भन्न चाहनुहुन्छ?
होइन, यो त आजको एउटा घटना हेर्नुहोस्। त्यहाँ जन्मदिन मनाउँदाखेरि केक काट्दाखेरि हतियार लिएर केक काट्यो भने अराजक गतिविधि गर्यो भनेर मान्छेलाई समातेर अनुसन्धानको दायरामा ल्याएर कारवाही प्रक्रिया अगाडि बढाइएको छ, बढाइएको अवस्था छ यो देशमा। अहिले आज खुल्लम खुल्ला तरबार हतियार लिएर तरबार प्रदर्शन गर्दैछ सत्तामा भएको पार्टी, राजनीति सत्ता सरकारको नेतृत्व गर्ने दलले।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, काठमाडौँ एमालेको कब्जामा आजको दिनमा अन्य व्यक्तिहरू सबैलाई धुलो पिठो एमाले बाहेक
नेपाली जनतालाई कुट्न पाइन्छ, धुलो पिठो पार्न पाइन्छ?
पाइँदैन।
यो लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको यही हो।
के तन्त्र हो त्यो?
हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताले फरक मत राख्न पाउनुपर्छ, फरक विचार राख्न पाउनुपर्छ, शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ। यहाँ त हेर्नुहोस्, अराजक, अरूलाई अराजक भन्नेहरू आज चाहिँ के त आफै अराजक बन्दैछन्। तरबार प्रदर्शन गरेछ, हतियार प्रदर्शन गर्न पाइन्छ?
गर्न पाइँदैन।
सुरक्षा निकाय हो त्यो। आफ्नो भातृ सङ्गठनले हतियार प्रदर्शन गर्दाखेरि त्यो गर्न दिनुहुन्छ?
भोलिको दिनमा यदि राप्रपाले यदि ल त्यो हतियार डमी हो रे मानौँ, डमी हतियार हो, भोलि डमी पेस्तोल बोकेर राप्रपाले सडकमा आएर आन्दोलन गर्यो भने अब त्यसलाई निषेध गर्ने कि नगर्ने? आज त तरबार प्रदर्शन भइसक्यो, डमी नै भए पनि।
जो कोहीले पनि, जो कसैले पनि शान्तिपूर्ण आन्दोलन शान्तिपूर्णमा आइसकेको देश, सङ्घीय लोकतान्त्रिक जनताले चाहिँ शासन गर्ने व्यवस्था आइसकेको देशमा यहाँ हतियार प्रदर्शन गर्न छुट छैन। यो हतियार प्रदर्शन नाङ्गो नाच नेपाली जनतालाई प्रहार गर्न खोजेको, प्रतिकार गर्न खोजेको नाङ्गो नाच भयो, नाङ्गो नाच भयो।
ए यो नाङ्गो नाच भयो।
त्यस्तो गर्न पाइँदैन। गैर जिम्मेवारी अभिव्यक्ति दिने त्यहाँ छ, त्यहाँमाथि आफ्ना कार्यकर्ताले हतियार प्रदर्शन गरेको छ। हामीले अहिले उदाहरण एउटा दिइसक्यौँ पत्रकारज्यू। कसैले आफ्नो जन्मदिनको दिनमा केक काट्दाखेरि एउटा समूहले केक काट्दा हतियारले तरबारले काट्यो भनेर तिनीहरूलाई समातेर लिएर अनुसन्धानको दायरामा सरकारले गरेको हो कि होइन? आज नाङ्गो नाच हतियार प्रदर्शन गर्दाखेरि सरकारमा भएको राजनीतिक दलले हतियार प्रदर्शन गर्दाखेरि यो ताण्डव नृत्य कसले देखेको जनतालाई?
ताण्डव नृत्य हो यो।
यो ताण्डव नृत्य हो। शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ। यहाँ हामीले के को लाज के
नेपाली जनताले यो पीडामा छटपटिएर रोएर तडपेर बस्नु परिरहेछ। अब नेपाली जनतालाई निकास दिने कि उल्लास मनाएर बस्ने?
हो? यो बेसती बेसङ्गति भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, अनुसन्धानको दायरामा ल्याउने, जनतालाई सुशासन कायम गर्ने हो नि पत्रकारज्यू।
ए कसले ल्याउने अनुसन्धानको दायरामा?
सरकारले राज्य जिम्मेवारी, राज्यले सरकारको नेतृत्व गर्दै गरेको पार्टीले आज हतियार प्रदर्शन गर्यो, विडम्बना भयो। यो लोकतन्त्रको उपहास यिनैबाट भएको छ। लोकतन्त्र खतरा छ त यिनैबाट खतरा भयो त के हो नि?
अर्कोतर्फ रवि लामिछानेलाई पटक पटक नैतिकताको पाठ पढाउने रमेश लेखकज्यू आज नैतिकहीन हुनुभयो भनेर जनताले प्रश्न उठाइरहेको छ। के भन्न चाहनुहुन्छ?
होइन, उहाँको त नैतिकता हिनै भएकै हो नि। उहाँले त्यस्तो गरिमामय संसदमा आफू प्रतिपक्षमा हुँदाखेरि कुनै एउटा मन्त्री विवादमा आइसकेपछि नाम मुछेपछि त्यो माननीयज्यू सम्मानित पदमा बसिरहनु उपयुक्त हुँदैन भने आफूले दिएको अभिव्यक्ति आफैलाई घातक भयो। अहिले कहीँ मैचुप तैचुप भन्दा गुपचुप गरेर दुला छिर्न पाइन्छ? पाइँदैन, पाइँदैन। खबरदार, आफ्नो मजामा कहीँ अर्का मजामा रहने गर्ने तपाईँहरूको यही प्रवृत्ति छ। जन
गृहमन्त्रीज्यू जस्तो शालीन र भद्र मान्छेले किन राजीनामा दिनु पर्यो भन्ने फेरि कङ्ग्रेस एमालेको आज प्रश्न छ।
होइन, शालीन भद्र विद्वान विज्ञ डाक्टर धेरै छन् त देशमा, धेरै छन्, धेरैले नैतिकताको आधारमा राजीनामा दिएका छन्। विगत इतिहास हेर्नुपर्छ। त्यही भएको हुनाले उहाँ त कानुनको विद्यार्थी, कानुन लेख्ने लेखकज्यू उहाँले नैतिकता छ भने राजीनामा दिनु पर्थ्यो। एक दुई दिन राजीनामा जनताले माग्छ, इतिहासको कालखण्डमा जनताले छोड्दैन। अहिले प्रतिपक्षीले सही गरेछ। यदि गृहमन्त्रीको राजीनामा आएन भने, जुन यो भिजिट भिसा प्रकरणमा राजीनामा आएन भने र अनुसन्धानको कार्यलाई चाहिँ सरलता गरिदिनु भएन भने प्रतिपक्षीले संसद चल्न दिँदैन। त्यो संसद मात्र नै सडकबाट आवाज निकाल्नु पर्यो, विद्रोहको घन्टी बजाउनु पर्यो।
विद्रोहको घन्टी बजाउने बेला आयो।
हो, यिनीहरू त हेरेर बसिरहेको छ, कुन दाउ हेर्दैछ कसरी हुन्छ, आफ्नो त्यो मन्त्रीलाई जोगाउन अनेक प्रपञ्च रच्दैछन् यहाँ। हेर्नुहोस् त, विश्वको ध्यान नेपालमा गयो गएन अहिले आन्दोलनको उसमा। एउटा अराजक अभिव्यक्तिले गर्दाखेरि विश्वको ध्यान यहाँ गयो, मानव अधिकार संस्थाहरूको ध्यान यहाँ गएको छ नेपालमा।
मानव अधिकार आयोग पनि बोल्यो।
मानव अधिकार आयोग पनि बोल्यो, अधिकारवादी संस्थाहरू धेरै बोलिरहेका छ, बुद्धिजीवीहरूले बोलिरहेका छ।
यदि नेपालमा अराजकता छायो, अशान्ति मच्चियो, नेपालमा भाँड भैलो हुने स्थिति बन्यो भने भोलि नेपाली सेनाले टुलु टुलु हेरेर बस्छ, तपाईँ त पूर्व सेना हो।
होइन, यो त राष्ट्रिय अखण्डता गुम्ने, अस्थिरता हुने, देश सधैँ अराजकमा जाने, मुठभेडतिर जान थाल्यो भने नेपाली जनताले तिरेको कर तलब भत्ता खाएर जनताको प्रति देशप्रति जिम्मेवारी हुने सेना चुप लाएर बस्ने अवस्था रहँदैन। यही अवस्थामा सेना हाबी हुनैपर्छ, हुन्छ पनि।
ए, यदि नेपालमा अराजकताको स्थिति उत्पन्न भयो भने कुनै पनि मध्यरातमा सेनाले मुलुकलाई चाहिँ आफ्नो नियन्त्रणमा लिन सक्ने अवस्था आउँछ पूर्व सेनाज्यू?
यो मुलुक मुठभेडतिर लाने, जनता जनता भिडाउने, देशमा अस्थिरता कायम गर्ने, अखण्डता जोगाउन नसक्ने अवस्था सिर्जना भयो, भ्रष्टाचारले देश लुप्त भएको छ। यो लथालिङ्ग भएको अवस्थामा देशको अन्तिम अस्त्र भनेको सेना हो, अन्तिम अस्त्र भनेको सेना हो। अनुशासित सङ्गठन, देशप्रति जनताप्रति वफादार सङ्गठन, अन्तर्राष्ट्रिय हस्तक्षेपलाई त सेनाले के त प्रतिकार गर्नुपर्छ भने देश अस्थिरता भयो, देश गुम्ने अवस्था भयो, देशको सार्वभौमता गुम्ने अवस्था भयो भने सेना चुप लाएर बस्ने होइन। नेपाली जनताप्रति नेपाली सेना जवाफदेही हुनुपर्छ। यो 3 करोड 50 लाख नेपाली जनताको सेना हो, यो कसैको व्यक्तिगत वीरता होइन। त्यो
सेनाले शासन सत्ता लिन सक्छ।
लिनै पर्छ, लिनै पर्छ नि, लिनै सक्छ नि, लिनुपर्छ नि। अन्तिम अर्थ भनेको सेना हो। सेना त राजनीतिक गतिविधि निहालेर बसिरहेको हुन्छ। त्यही भएको हुनाले तपाईँहरू सम्झिनुहोस्, सोचिनुहोस्, सचिनुहोस्, एक आपसमा मुठभेड गरेर राजनीतिक प्रतिशोध लिएर अर्कोलाई सिधाउन लाग्नुहुन्छ भने सधैँ यो चल्दैन है, यो गतिविधि चल्दैन। देशमा सेना हाबी हुन्छ, हुनैपर्छ, जिम्मा देशलाई सेनालाई पनि छुट छैन।
अर्को एउटा पाटो, नेपाली काङ्ग्रेसका नेता अफ्ताफ आलम, जसले जिउँदो मान्छेले इटाभट्टामा जलाए भन्ने आरोप लागेको थियो र उनी पक्राउ परेका थिए, उनलाई उच्च अदालत पाटनले सफाई दिएको छ। यो अर्को गणतन्त्रको कुरूप चित्र भन्दै जनताले गाली गरिरहेका छन् सरकारलाई, के भन्नुहुन्छ?
होइन। सम्मानित अदालतलाई सेलेक्ट गर्छौँ हामीले, सम्मानित श्रीमानहरूलाई सलाम गर्नुपर्छ। हेर्नुहोस् त देशका न्यायमूर्तिहरूको निर्णय, देशका न्यायमूर्तिहरूको निर्णय हेर्नुहोस् त। जिल्ला अदालतले 6 के अरे आजीवन कारावास तोकेको कि होइन, उहाँलाई उच्च अदालतले सफाइ दियो, सफाइ दियो। ल हेर्नुहोस् है, 6 वर्ष पछाडि सफाइ दियो हो। अब यो सर्वोच्च जान्छ कि जाँदैन? सरकारी वकिलहरू छन् नि, यो त राष्ट्रिय मुद्दा होला, राष्ट्रिय मुद्दा हो नि। नेपाली नागरिकलाई जिउँदै भट्टामा जलाइयो भनेको छ, त्यहाँ कति पीडा भएको होला, मानव अधिकार कति उल्लङ्घन भएको छ। अब सरकारी वकिलहरू सर्वोच्चमा यो उच्च अदालतको रिट के अरे फैसला विरुद्ध जानुहुन्छ कि हुँदैन? या विधिको पद्धतिको प्रणालीको शासन छ कि छैन? या राजनीतिक प्रतिशोध हो कि होइन? राजनीतिक अनुमति दिएको हो कि होइन? या प्रमाणित हुन्छ? अब समय छ, हेर्न बाँकी छ, जनताले हेरिरहेको छ। तपाईँहरूले क्षणिक रूपमा चाहिँ छोड्नुभयो होला, इतिहासको कालखण्डमा जनताले छोड्दैन, पीडितले छोड्दैन।
अफ्ताब आलमलाई छोड्नु ठिक होइन।
होइन, गलत हो, गलत भयो, गलत भयो। हामीले अदालत सचिन ठाउँ छ
देशमा यति धेरै भ्रष्टाचार, यति धेरै व्यथिति, यति धेरै विसङ्गति चरम रूपमा बढिरहँदा पनि नेपाल सेना किन बोल्दैन?
होइन। नेपाली सेना त हामीले भनेको छौँ संविधानले बाँधेको सेना छ, अनुशासित सङ्गठन हो त्यो, त्यो सेनालाई विचलन ल्याउने होइन
आज संविधानै खतरामा पर्ने अवस्था बन्दै गर्दाखेरि त सेना बोल्नु पर्यो।
हो। संविधानप्रति जिम्मेवारी हुन्छ त भनेको छ त। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानप्रति हामी सधैँ वफादार हुन्छौँ, सधैँ जिम्मेवार हुन्छौँ। सर अहिले यो संविधान सर, यो त व्यवस्था खतरा परेको त अहिले भएको सरकारमा भएको राजनीतिक दलको कारणले हो नि पत्रकारज्यू।
आज संविधान कसको कारण खतरामा पर्यो? किन खतरामा पारे?
खतरामा पारे यिनीहरू राजनीतिक प्रतिशोधले आफूलाई आफ्ना भ्रष्टाचारीहरूलाई जोगाउनलाई, बेचौलियाहरूलाई, बिचौलियाहरूलाई, चाहिँ तपाईँको व्यापारीहरूलाई उन्मुक्ति दिन लाग्दाखेरि नेपाली जनताको मुद्दा उठेन, जनतालाई चाहिँ के त राहत भएन, जनताप्रति उत्तरदायी भए नभएपछि अनि यो अवस्थामा व्यवस्था खतरा त हामीले पटक पटक भनेका छौँ। यो व्यवस्था ल्याउने एउटा बहुत सुन्दर व्यवस्था ल्याउने, राज गर्ने अरू भए ती राज गर्नेहरूलाई व्यवस्थामा कुनै ल्याउनलाई कुनै उनीहरूको then छैन, कुनै उनीहरूको के त तपाईँको एउटा चाहिँ के त उनीहरूको then पनि छैन। हिजो बैलगाडा चढेर अमेरिका पुग्छ, यो गणतन्त्र व्यवस्था आउँदैन भन्नेहरूलाई व्यवस्थाप्रति माया छैन। एकपछि अर्को तरिकाले आफैले व्यवस्थालाई प्रहार गर्दैछन् पत्रकारज्यू। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यत्रो चाहिँ विधिको शासन छ, कतिपय मन्त्री व्यक्तिहरूले त नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। सम्मानित गृहमन्त्रीले किन राजीनामा दिनु भएन?
विधिको शासन छ,
विधिको शासन, तपाईँ विधिको शासन कायम हुनु पर्यो
यो त बिना सिद्धिको शासन छ भनिन्छ नि।
हो। विधिको शासन भएन, नियम कानुन कडा भएन, सबै समान रूपमा चाहिँ तपाईँको कानुनको कारवाहीको दायरामा आफ्ना तेरा मेरा नभइकन च्यापे नच्यापिकन कानुन सही तरिकाले लादेको भए यहाँ अहिले कसैले बोल्न सक्थ्यो? कसैले व्यवस्थाको फाल्तु भनेर हिँड्न सक्थ्यो? विधिको शासन त्यहीँ हुन्, त्यहीँनिर हेर्नुहोस् न प्रश्न चिन्ह खडा भयो।
नेपालमा कानुन कानुन जस्तो लाग्छ तपाईँलाई?
हो, कानुन कानुन जस्तो भएन, कानुन जस्तो हुनु पर्यो। जनतालाई सुशासन कायम गर्नु पर्यो, जनताको चाहिँ के त समृद्ध बनाउनु पर्यो, जनतालाई सुशासनको कायम र जनताको जनधनको जिम्मा लिने ग्यारेन्टी राज्यको हो कि होइन? सरकारको हुनुपर्थ्यो, भएन।
हिजोको राजाको पालामा भ्रष्टाचार भयो भनेर राजालाई फालेर आज छोटे राजा बनेकाहरूले झन् महाभ्रष्टाचार गरे भन्ने आरोप लगाइरहेछ नि।
हो, हिजो राजाको पालामा अघोषित रूपमा अप्रत्याशित रूपमा तपाईँ हाम्रो जस्तो मिडियाले बोल्न पाइँदैन थियो, भित्री भित्री के के हुन्थ्यो, कसैले बोल्यो भने कारवाही हुन्थ्यो। अब अहिले त सार्वजनिक रूपमा यहाँ चाहिँ के त सिंहको पनि भात नहुने भयो।
तर हिजो भ्रष्टाचार भयो भने या पैसा सम्पत्ति लुटे भने नेपालभित्रै राख्ने प्रचलन थियो, नेपालमै धनीमानी भएर बस्ने प्रचलन थियो। तर आज लुट्नेहरूले त कतै कम्बोडियाको कुरा, कतै स्विस ब्याङ्कको कुरा, कतै कुन ब्याङ्कको कुरा, कतै दुबई ब्याङ्कको कुरा आउँछ नि यहाँ।
हो, तपाईँ पञ्चायतकालका सिडिओहरू अञ्चलाधीशका छोराहरूको, हामी त छोटा महाराज राजाहरू भन्छौँ होइन, तिनीहरूको सम्पत्ति अहिले हेर्नुहोस्, त्यो अनुसन्धानको दायरामा ल्याउने हो भने आफ्नो सम्पत्ति कति छ आफैलाई थाहा छैन। यहाँ चाहिँ लावण्य देशका राजाहरू भन्छन्, हामी भन्छौँ। मैले भन्न खोजेँ के त्यति बेलाको भ्रष्टाचार चाहिँ गोप्य रूपमा हुन्थ्यो, भित्रभित्र हुन्थ्यो। अब अहिले त सामाजिक सञ्जालदेखि तपाईँहरू जस्तो मिडिया खुल्लमखुल्ला आयो, यहाँ सिंहको भाँच्न नि पाइएन। यहाँ त के त अहिले हेर्नुहोस् त, यो टेक्नोलोजी जमानामा मान्छे यहाँबाट त्यहाँ कहाँ हिँडिरहेछ, मान्छे कुन ठाउँमा पुगिरहेको छ, यो तपाईँको एक एक पत्ता लाग्छ। त्यही भएको हुनाले तपाईँहरू पुरानो रवाबीमा हिँड्न थाल्नुभयो, राजा महाराजाले सिकाएको बाटो हिँड्न थाल्नुभयो। कङ्ग्रेस एमाले भ्रष्टाचार गर्दा ती पुरानै उयो गणेश मानले नेपाली जनता भेडा छन् भनेर भेडै सोच्नु भएको होला। नेपाली जनता सुध्रिसके, सजग भइसके, कसैले अराजक गतिविधि गरेर आन्दोलन गर्दाखेरि त्यो तोडफोड गर्न पाइँदैन, जनजनको क्षति गर्न पाइँदैन। शान्तिपूर्ण आन्दोलन त यो व्यवस्थाले दिएको छ, गर्न पाउनै पर्छ।
ए, शान्तिपूर्ण आन्दोलन गर्नको लागि पनि यो सरकारले जुन रोक लगाइरहेको छ यो ठिक हो
होइन? व्यवस्थाप्रति प्रहार भयो भने त्यसको प्रतिकार गर्ने आफ्नो ठाउँमा छ। राज्य संयमित भद्रता सुरक्षा निकायलाई के त्यो अराजक गतिविधिमा आन्दोलन गयो भने जिम्मेदारी सरकारले लिनु पर्यो।
तर किन प्रहार भयो, तर किन प्रहार भयो भन्ने कुराको पनि त समीक्षा गर्नु पर्यो।
यो धमिलो पानीमा माछा मार्ने काम भयो। यो धमिलो पानीलाई धमिलो बनाउने सरकारमा भएका राजनीतिक दल भए, माछा मार्ने अरू निस्के। व्यवस्थाप्रति माया त कसलाई छ त तपाईँले देख्नु भएको छ?
अब माछा खाने जनता।
माछा खाने जनता होइन, हिलो त अँध्यारो त्यो तपाईँको धमिलो पानीमा माछा मारेर त्यहाँ त सर्प पनि पर्न सक्छ, भ्याक्ता पनि पर्न सक्छ। त्यही भएको हुनाले पानीलाई स्वच्छ बनाउनुहोस्, स्वच्छ राजनीति गर्नुहोस्, राजनीतिक प्रतिशोध लिएर नहिँड्नुहोस्, युवाहरूलाई प्रहार नगर्नुहोस्।
तपाईँले यत्रो भनिरहनु भएको छ, तपाईँले यत्रो गणतन्त्रको वकालत गरिरहनु भएको छ, तर अर्कोतर्फ चाहिँ यो सरकारले प्रचण्डलाई जेल हाल्ने तयारी गरिरहेको छ भन्ने चर्चामा आइरहेको छ।
यो सम्झनी पानी छम्कने, यो व्यवस्था ल्याउने, त्यत्रो सशस्त्र सङ्घर्ष गरेको, बलिदान दिएको, 36-35 वर्ष भूमिगत भएको व्यक्तिलाई देश विश्वमा नमुना देखाएको शान्तिपूर्ण सशस्त्र सङ्घर्षबाट आएको पार्टी शान्तिपूर्ण तरिकाले देशलाई शान्तिको बाटोमा डोराइरहेको त्यो त नेतृत्व गर्ने नेतालाई हालेर देखाउन सक्नु पर्यो नि।
ए, जेल हाल्ने दम छैन।
दम छैन, दम त यो आज हिजो एउटा देखियो, आफूले दिएको अभिव्यक्तिले आफैलाई घातक भइसक्यो। अहिले एउटा एमालेमय बनाउनु पर्छ चाहिँ 15 गते 11 बजेदेखि 2 बजीभित्र काठमाडौँ कब्जा गर्नुपर्छ भन्दाखेरि त्यो एउटा गैर जिम्मेवारी अभिव्यक्ति दिएर चाहिँ मुठभेडको सङ्केत भएको हुनाले विश्व मानव अधिकार, विश्वको चाहिँ तपाईँको विभिन्न अधिकारवादी सङ्गठनहरूले समेत सरकारलाई सचेत गराएर आज हेर्नुहोस् त तरबार लिएर हतियार प्रदर्शन गर्न पाइन्छ पत्रकारज्यू? पाइँदैन, पाइँदैन।
पाइँदैन।
त्यो एकदम गलत भयो। जो कोहीले हतियार प्रदर्शन गरेको छ तिनीहरूलाई कारबाहीको दायरामा ल्याएर सार्वजनिक गर्नुपर्छ, मिडियामा अनुसन्धान गर्नुपर्छ, कारबाहीको दायरामा ल्याउनै पर्छ। यहाँ
त्यो त डमी हतियार हो रे, डमी प्लास्टिकको हतियार यसो देखाउन नचाउनको लागि सांस्कृतिक प्रदर्शन हो रे।
जनता तर्साउन पाइन्छ? सांस्कृतिक भए त तपाईँको त्यहाँ मच्छिन्द्रनाथको अहिले जात्रा भएको छ, त्यहाँ गएर नाचे भइहाल्छ नि। आज मच्छिन्द्रनाथको पाटनमा अहिले भर्खरै त्यहाँ जात्रा सुरु भइरहेछ, म त्यही बाटो आउँदैछु, त्यहीँ गएर नाचे भइहाल्थ्यो। गाडीमा हतियारसहित यत्रो त हेर्नुहोस् त, यो हतियार भनेको के हो? हतियार कस्तो अवस्थामा देखाइन्छ?
त्यो डमी हतियार प्लास्टिकको तरबार हो रे, टाढाबाट हेर्दा मात्रै त्यो स्टिलको जस्तो फलामको जस्तो देखिने हो रे।
के को आधार के छ? जनतालाई पुस्याइदिनु पर्यो नि, प्रश्न पारिदिनु पर्यो। त्यही भएको हुनाले अराजक गतिविधि यदि कसैले गर्छ भने सरकारले गरिरहेको छ। सरकारमा भएको राजनीतिक दलको पार्टीको नेतृत्व गर्ने सम्मानित प्रधानमन्त्रीले जनतालाई उस्काउनु भएको छ। नेपाली जनताको घैँटोमा घाम लाग्नु पर्यो, जनता सचिनु पर्यो, लाग्नु पर्यो।
ए, घैँटोमा घाम लाग्नु पर्यो।
यस्ता गतिविधि अराजक अभिव्यक्ति दिने अनि त्यसैका तिनीहरूका पछि लाएर हेर्नुहोस् त सर्वसाधारण जनताले त्यहाँ त हेर्नुहोस्, सर्वसाधारण जनतालाई त सोधेको छ, तपाईँहरू कहाँ जान? हामी काममा जानलाई बाटो रोक्यो। यो हामी न राजावादी न हामी चाहिँ के त के अरे एमाले पार्टी होइन, हामी सर्वसाधारण नागरिक, हामी कसैको पछि होइन, हामी काम गर्ने नागरिक हो, हामीले जान पाउनुपर्छ भन्दा बाटो ब्लक गरेर बन्द गरेको छ।
अर्को एउटा प्रसङ्ग, अहिले बजेट प्रस्तुत हुँदैछ, भइरहेको छ र कर्मचारीको तलब बढ्ने, साउन 1 देखि मासिक 5000 महँगी भत्ता भनेको छ। देशमा महँगीले चुलो नागेको छ। नेपालमा कृषि गर्नको लागि चाहिँ या अन्य कुनै उत्पादनको लागि चाहिँ प्रोत्साहन नगर्ने, उद्योग धन्दा कल कारखाना नखोल्ने, महँगी बढाउने, अनि फेरि त्यसको नाममा सरकारकै धुकुटी दोहन गरेर फेरि महँगी भत्ता समेत दिने जुन किसिमका नीतिहरू आउँछन्, यसले भोलि मुलुक कता जान्छ?
हो, यो कर्मचारीको तलबको विषयमा त के हो भन्दा निम्न स्तरको कर्मचारीको तलब त धेरै कम छ, यहाँ सेवा सुविधा कम छ, 24 घन्टा खटिनुपर्छ, जनताको सेवा गर्नुपर्छ, हेर्नुहोस् है, बालबच्चा पाल्नु पर्यो, पठन पाठन गर्नु पर्यो, आफ्नो खर्च हुन्छ। त्यो कर्मचारीको तलब त भत्ता होइन, तलबमै बढाइदिनुपर्छ, वृद्धि गरिदिनुपर्छ, अनि भ्रष्टाचार हुँदैन। यदि चाहिँ कर्मचारीलाई पुग्दो रूपमा चाहिँ तलब दिने र अनि तपाईँको भ्रष्टाचार भयो भने अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्न थाल्यो भने नियम कानुन कडा बनाउनु पर्यो नि पत्रकारज्यू। त्यो ठिक छ, कृषि क्रान्ति हुनु पर्यो, विभिन्न खेती आयोगको जमिनलाई खेती गर्नु पर्यो, रोजगारको सिर्जना गर्नु पर्यो, कल कारखाना खोल्नु पर्यो, स्वरोजगारको व्यवस्था हुनु पर्यो, जनताको घाँस बाँसको कपासको ग्यारेन्टी राज्यले लिनु पर्यो नि। विधि र पद्धति प्रणाली र तपाईँको एउटा लोकतान्त्रिक गणतन्त्रमा आर्थिक क्रान्तितिर जानुपर्ने देश सधैँ भद्रगोल भयो, सधैँ भद्रगोल भयो। एकले पछि अर्को आन्दोलन, आन्दोलन मात्रै गर्ने नेपाली जनताले 30औं 40औं वर्ष भइसकेको आन्दोलन भने कहिले व्यवस्था फाल्ने भनेको छ, कहिले व्यवस्था ल्याउने भनेको छ, कहिले व्यवस्था जोगाउने भनेको छ। त्यो होइन, त्यो होइन, त्यो गलत भएको छ। त्यही भएर जनतालाई उस्काउने काम भएको छ। जनताको आँखामा खुल्नु पर्यो। मासु भात 1 लिटर पेट्रोलमा बिक्ने होइन। नेपाली जनताले बुझेर, युवाहरूलाई हामी आह्वान गर्छौँ, तपाईँहरू बुझेर मात्रै यिनका पछि लाग्नुहोस्। केही पनि होइन, जसको पछि लागे पनि त्यो सरकारमा जाने पद ओगटेपछि तपाईँहरूलाई बिर्सिन्छन्।
यदि नेपालमा अहिलेको अवस्थामा भइरहेको अवस्था हेर्ने हो भने हिजो प्रचण्डले भनेको एउटा अभिव्यक्ति भाइरल हुन्छ बेला बेलामा र त्यो अभिव्यक्तिमा भनिएको छ कि राजाको पालामा कस्तो शान थियो, कस्तो मान थियो, कस्तो इज्जत थियो, अहिले त राष्ट्रपति भने त कस्तो कस्तो भनेर प्रचण्डले भन्नुभएको थियो। आज त्यो अवस्था बढ्दै गइरहेको छ, के भन्न चाहनुहुन्छ?
होइन, यो त स्पष्ट हो नि, व्यवस्थालाई धरापमा पारे। यहाँ लगाम लगाउने मान्छे कोही भएन भने क्या, सबै राजा, सबै छोटे राजा, सबै राजै राजा भए कि धेरै राजा भए। त्यही भएको हुनाले व्यवस्थालाई त परिवर्तन गर्ने नै हो, व्यवस्थालाई सुधार गर्ने नै हो, यसलाई कार्यकारिणी प्रमुखतिर जाने हो। त्यसपछि के त सुशासन कायम हुन्छ, जनताले शान्तिपूर्ण शान्तिको सास फेर्छ, विकासको सास फेर्छ, आर्थिक क्रान्तितिर जानुपर्छ, कार्यकारिणी प्रमुख हुनैपर्छ। यो हाम्रो एजेन्डा सुरुमा नि हो, अब पनि हाम्रो एजेन्डा त्यही हुन्छ। यदि त्यसलाई स्वीकारेन कसैले पनि देश रहँदैन। त्यही भएको हुनाले अब यो संविधानलाई संशोधन गरे कार्यकारिणी प्रमुख चाहिन्छ, प्रत्यक्ष जनताले चुनाव जिताउने। अनि त्यसपछि यिनीहरूका चाहिँ के त 15 वर्षमा 16 सरकार ढलाउने, यिनीहरूको राजनीतिक दाउपेच, यिनीहरूका भ्रष्टाचारीहरूलाई के त उन्मुक्ति दिने, आफू अनुकूल कर्मचारी ल्याउने लाने पोस्टिङ गर्ने, यो गलत प्रवृत्ति छ, यसलाई निरुत्साहित गर्नुपर्छ, जनताले बढार्नुपर्छ। अब
जस्तो आजको दिनमा भ्रष्टाचार जुन तरिकाले व्याप्त भइरहेको छ, यसको प्रमुख कारक तत्त्व के हो जस्तो लाग्छ? जनता हुन् कि नेता हुन्?
नेता हो, नेता हो, जनताको के दोष? जनताको केही दोष छैन, निरीह जनता। जनताले त रोजगार पाए, खाना पाए, घाँस बाँसको ग्यारेन्टी लियो भने नेपाली जनता त्यसै खुसी हुन्छ। यहाँ त रोजगार नभएर हेर्नुहोस् खाडीको धुपमा जानु परेको छ। दैनिक हजारजना युवा चाहिँ के त विदेश जानुपर्ने अवस्था सिर्जना भएको छ। त्यही विदेशमा गएर दुःख गरेर पसिना कमाएका, पसिनाले कमाएको रकम रेमिटेन्स ल्याएर अहिले नेपाली जनता पालिनु परेको छ। ऋण कति भयो एउटा व्यक्तिको? 86 अर्ब हजार भयो जन्मिँदाखेरि ऋणकै ऋणैमाथि भारी बोकाएको छ। जे समृद्ध गरेको छैन, कल कारखाना खोलेको छैन, यहाँ बिचौलियालाई अनुमति दिएको छ। यहाँ व्यक्ति मात्रै धनी भयो, जनता धनी भएन।
कारण के हो?
हो, कारण यही हो, यो पुँजीवादी यथास्थितिवादी सामन्ती दलालहरूको हाबी भए, यिनलाई बढार्नुपर्छ। यिनलाई अब जनताले 84को चुनावमा विधिवत रूपमा यिनलाई चाहिँ के त 84 गरेर विदाई गर्नुपर्छ। युवाहरूको नेतृत्व आउनुपर्छ। देशले एउटा सिपाही जन्माउनु पर्यो। देशमा एउटा जनताप्रति उत्तरदायी हुने युवा सिपाही नेपाली जनताले जन्माउनुपर्छ। अब
भनेको आज तपाईँले भनेको दिन जुन तरिकाले कुरा गरिरहनु भएको छ, अब प्रत्यक्ष कार्यकारीमा जानको लागि हो भने त विद्रोह गर्नु पर्ला, आन्दोलन गर्नु पर्ला, लाखौँ जनता सडकमा आउनु पर्ला, यी शासकहरूलाई पहिला सम्झाउनु पर्ला, नमाने धम्काउनु पर्ला, त्यसपछि यी शासकहरूको सत्ता नै कब्जा गर्नु पर्ला, त्यत्तिकै परिवर्तन त हुँदैन होला।
होइन, आन्दोलनको आँधीबेरी ल्याउनु पर्यो, विद्रोह आह्वान गर्नु पर्यो। प्रतिपक्षीले त्यो संसदमा मात्रै हल्ला गर्ने होइन, सडक तताउनु पर्यो। बेसङ्गति व्यथिति भ्रष्टाचारको जरोदेखि गोल्ला फाल्नलाई के त अभियान ल्याउनु पर्यो। यहाँ आफ्नो नेता कार्यकर्ता पर्छन् भन्ने होइन, आफ्नो कार्यकर्ता नेता पर्छन् केही फरक पर्दैन। 100, 150, 200, 500 जनालाई कारवाही गरेर यो देश खाली हुँदैन। यी शासक गए अरू आउँछन्, अर्को जन्मिन्छन्।
यी शासक गए अर्का शासक जन्मिन्छन्।
यी गए अर्को शासक आउँछ, अरू आउँछन्, युवा आउँछन्, देश सधैँ खाली हुन्छ। यत्रो चाहिँ वीरताले हाम्रो बोकेको, विश्वमा कोहीसँग नझुकेको, कसैको उपनिवेश नभएको देश
जनताले आज राजा आऊ देश बचाऊ किन भन्न थाले?
हो। यो त नेताहरूप्रति जनताहरू आक्रोशित भयो नि। नेताहरूले जनताको मुद्दालाई चाहिँ समेटेको भए, आर्थिक क्रान्तितिर लगेको भए, देश समृद्धतिर लगेको भए, कल कारखाना खोलेको भए, देश विकास गरेको भए, अनि त्यसपछि नियम कानुन लाउँदाखेरि त लाएर जनता अहिले त बेरोजगार बढी भयो। बेरोजगार भएपछि मान्छेलाई के त त्यहाँ कसैले केही खाना दिन्छ कि केही गर्छ कि भन्ने आशले त्यतैतिर लाग्यो क्या। त्यही भएको हुनाले जनतालाई फुर्सद दिनु भएन, फुर्सद हुने वातावरण सिर्जना गर्नु, काम दिनु पर्यो, स्वरोजगारको व्यवस्था हुनु पर्यो,
जनतालाई काम दिनु पर्यो,
जनतालाई कामको व्यवस्था गरिदिनु पर्यो, स्वरोजगारको व्यवस्था गरिदिनु पर्यो, ग्यारेन्टी हुनु पर्यो राज्यको।
पार्टीको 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 झन्डा बोक्ने काम दिनु पर्यो।
होइन, पार्टीको झन्डा तपाईँको आस्था लिएर विचार लिएर हिँड्ने आफ्नो ठाउँमा छ, त्योतिर हामी जाँदैनौँ। म पनि एउटा विचार लिएर हिँडेँ, तपाईँ पनि एउटा विचार लिएर हिँड्नुहुन्छ होला, तर होइन
तपाईँ पनि पार्टीको झोला बोक्नुहुन्छ भनेपछि एउटा पूर्व सेना भएर स्वतन्त्र रूपमा बस्न सक्नु भएन।
होइन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? लोकतन्त्र गणतन्त्रमा एउटा आस्था नलिकन त बस्ने ठाउँ भएन नि।
आस्था नलिकन नागरिक भएर लोकतन्त्र गणतन्त्रमा बाँच्न पाइँदैन।
तपाईँ एउटा नागरिक मात्रै भएर तपाईँले आवाज उठाउनु, तपाईँलाई लडेर हाल्छ नि त, अहिले हाले देख्नु भयो नि, हाल्छ नि यहाँ।
अनि त्यसो भए यो लोकतन्त्र गणतन्त्रको के ढोङ गर्दै हिँड्नु भएको छ तपाईँहरू?
यो बहुदल भनेको के हो? धेरै दल हो किन? बहुदलीय व्यवस्था भनेको के हो? दलै दल भएको व्यवस्था हो। यहाँ स्वतन्त्र भन्नेको त स्वतन्त्र भएको नेपाली जनताले दुई तिहाई दिएर जिताएका महानगरका प्रमुख बालेन शाहको हालत हेर्नुहोस् त, स्वतन्त्र भनेर चाहिँ चुनाव लडेको हुनु भएको किन? स्वतन्त्र पार्टी खोल्नु भएको रवि लामिछानेहरू हो किन? हो, सिद्ध्याउँछन्। त्यही भएको हुनाले आफ्नो विचार एउटा हो, आस्था एउटा हो, जे भए पनि हामी स्वतन्त्र नेपाली नागरिक हो। आफूलाई हामीलाई जुनै पनि आस्था लिएर हिँड्न छुट छ, छुट हुनुपर्छ। त्यही छुट गरे बापत कसैको आस्था लिएर कसैलाई सपोर्ट गरेको भरमा कारवाही गर्न पाइँदैन।
तपाईँ पूर्व सेना भएर पनि एउटा पार्टीको झोले भनेर हिँड्न तयार हुनुहुन्छ।
होइन, हिजो पो म इतिहासको कालखण्डमा चाहिँ तपाईँको त्यस एउटा सङ्गठनमा चाहिँ आबद्ध भएर राज्यले दिएको आदेश पालना गरेको, आज म स्वतन्त्र नागरिक हो नि पत्रकार
तपाईँ जस्तो व्यक्ति त कुनै पार्टीमा नलागिकन देशको लागि चाहिँ बोल्नुपर्ने होइन, लड्नुपर्ने होइन।
बोलिरहेका छौँ नि हामीले देशको लागि। यदि मेरो नेतृत्वले गलत काम गर्छ भने खबरदार गर्छु भने यहाँ छु नि, विरोध गर्छु नि म, हामी गर्छौँ विरोध। मेरो नेतृत्वले, हाम्रो नेतृत्वले गलत काम गरेको छ भने सचिन हिँड्नु भएको छ, आह्वान गर्दै हिँड्नु भएको छ होइन, हामीले आह्वान गर्दैछौँ, भ्रष्टाचारलाई कारवाही गर्नुहोस् न पत्रकारज्यू।
तपाईँ एउटा नेपाली नागरिक हो, तपाईँ आफैले नेतृत्व गर्न सक्ने सामर्थ्य राख्नुहुन्न।
होइन, गरिरहेको छु नेतृत्व, म आफै सङ्गठन बनाएर हिँडिरहेको छु अहिले, म आफै सङ्गठन बनाएर निडर भएर हिँडिरहेको छु।
पार्टीको सङ्गठन।
होइन, तपाईँ छोडिदिनु न, पेन्सन तलब भत्ता खाएर चाहिँ निधाएर बसेर राज्यले कहिले देला भनेर बस्ने हो हामी, हामीलाई छुट छ त्यो। सबैले त्यो भने त कर्मचारीहरू रिटायर भएका कर्मचारी सबै निधाएर बसेको थियो यहाँ तपाईँको, अनि विद्यार्थीहरूले आफ्नो तामला निधाएर बस्ने, तपाईँ पत्रकारहरू इन्टरभ्यू लिने, भ्युज मात्रै बढाउनलाई इन्टरभ्यू लिने, अनि त्यही मात्रै गरेर बस्ने, व्यापार मात्रै गरेर होइन, बुलन्द आवाज उठाउनुपर्छ। नेपाली नागरिकको अधिकार छ यहाँ।
कस्तो कुराको भ्युजको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
तपाईँ मिडियाको कुरा गरिदिएको छु मैले, तपाईँले एउटा इन्टरभ्यू लिएर अहिले तपाईँको रोजगार भनेको यही हो कि होइन? यसलाई नि प्रतिबन्ध लाउँदै छ राज्यले, तपाईँहरू बोल्नुहुन्न, हामी त आवाज उठाइरहेछौँ।
ए, हामी बोलेका छैनौँ।
राज्यको चौथो शक्ति भनेको पत्रकारितालाई हस्तक्षेप गर्न पाइँदैन, स्वतन्त्र छोड्नुपर्छ।
तपाईँ बोल्नेलाई हामी सरकारमा पुर्याइरहेछौँ, तपाईँले गरिरहनु भएको छ कि शक्तिशाली काम हामीले गरिरहेछौँ?
होइन, त्यो तपाईँको ठाउँबाट तपाईँले गर्नुभयो होला, आफ्नो ठाउँमा छ, तर तपाईँको मिडिया मार्फत त हामीले राज्यलाई खबरदारी गरेका छौँ नि, जनतालाई हामीले चाहिँ के त आह्वान गरेका छौँ नि, हाम्रो यो अधिकार हो नि, हो कि होइन? यो कुरातिर ध्यान दिनुहोस् न। तपाईँलाई अहिले यही पत्रकारिता एउटा भ्युज बढाएर अलिकति तपाईँ रकमले त्यही खाने बाटो मात्रै तपाईँलाई एउटा राज्यले तपाईँलाई केही सेवा सुविधा दिएको छ? राज्यको चौथो अङ्गको लाई चाहिँ के त घाँस बाँसको व्यवस्था सरकारले गर्नुपर्छ नि।
हो, यही कुरा त आज जनताले उठाइरहेछन्, गणतन्त्र नेपाललाई फापेन।
मैले एउटा कुरा तपाईँले गलत नसोच्नुहोस् है, तपाईँ पत्रकारितालाई म सम्मान गर्छु, सम्मानित पत्रकारहरूलाई सम्मान गर्छु मैले। तपाईँहरू नभएको भए अहिले यो भ्रष्टाचार त चौगुना बढी हुन्थ्यो यहाँ। तपाईँहरू जस्तो पत्रकारले तारले खबरदारी गर्दाखेरि त अहिले यिनीहरू डरै डरमा त्रासै त्रासमा भित्रभित्र मिलाएर खाँदैछन् सेटिङमा,
ए भनेको अब शासकहरू सुध्रिने लाइनमा पनि छन्।
होइन? अब डरै डर छ भने त्रासै त्रास देख्नु भएन। हिजो एउटा आफ्नो अभिव्यक्तिले अहिले तरबार देखाउनु पर्यो। घुमौरो पारामा साङ्केतिक रूपमा भन्नुभएको भन्दा गृहमन्त्रीले भन्नुहुन्छ, सम्मानित प्रधानमन्त्रीको ढाकछोप गर्नुहुन्छ। यिनीहरूको त एक आपसमा के, एक आपसमा यिनीहरूको चाहिँ के त तँ मरे जस्तो गर्छु, म पिटे जस्तो गर्छु भन्ने यिनीहरूको एउटा नाटक हो। त्यही भएको हुनाले मैले तपाईँलाई अन्यथा भन्न खोजेँ होइन। युट्युबर भनेर हेपिन्छ, हेप्न पाइन्छ पत्रकारलाई?
कसलाई हेप्यो?
तपाईँ जस्तो पत्रकारलाई दुई चारवटा युट्युबरहरूले कराउँछन् नि। युट्युबरको then कति छ? ए युट्युबको सञ्जाल मार्फत देशमा चाहिँ जनताले हरेक मिडिया मार्फत थाहा हुन्छ अहिले कुना कुना मुल्क
त्यही युट्युबले गर्दा त उहाँहरूलाई त्रास भएको छ।
होइन। तपाईँहरूको युट्युबले त अब त्यही भएको हुनाले उहाँको घैँटोमा घाम लागेन भने पत्रकार त जो तपाईँहरू जस्तालाई अङ्कुश लाउँदै खोज्दै हुनुहुन्छ क्या, तपाईँ जस्तो युवालाई। त्यही भएको हुनाले हामी जस्तालाई बोल्न दिनुहोस्, हामी जस्तालाई खबरदारी गरिदिनुहोस्, हाम्रो आवाज पुर्याउनुहोस् तपाईँ सरकारमा, तपाईँको मिडियालाई।
तपाईँले कस्तो नेपालको परिकल्पना गर्नुहुन्छ? ल 5 मिनट ननस्टप बोल्नुहोस्।
हामीले हाम्रो चाहिँ के त यो जुन अहिलेको बेसीसङ्गति बेथिति भ्रष्टाचार हरेक ठाउँमा हस्तक्षेप भयो, राजनीतिक प्रतिशोध भयो, आफ्नालाई उन्मुक्ति दिन थालियो, जन्मकैद भएकालाई उन्मुक्ति दिन थाल्यो यहाँ। अनि त्यहाँबाट चाहिँ के त अरूलाई साङ्गठिक अपराध 7-3 चारवटा मुद्दा लाउन थाल्यो राजनीतिक प्रतिशोधले। त्यही भएको हुनाले देशलाई के त समृद्ध बनाउनलाई कार्यकारिणी प्रमुख चाहिन्छ। अब यो चाहिँ के त धेरै कुरो भने जनगणतन्त्रतिर जानुपर्छ। यहाँ यो व्यवस्था बदलिने भन्दा पुरानै व्यवस्थातिर जाने अनि पुरानै पञ्चायतहरू हाबी हुने, यतास्थितिवादी सामन्तीहरू हाबी हुने। हिजो यिनीहरूले केही गरेको थिए, 240 वर्षमा केही पनि गरेको थिएन। नेपाली जनतालाई भ्रम पर्छन्, युवाहरू भ्रममा पर्दैछन्। जनताहरू युवाहरू एकत्रित हुनुहोस्, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण जानुहोस्। तपाईँहरूको आवाज हामी तपाईँहरूलाई साथ सहयोग गर्छौँ। तपाईँ पार्टीको पैसा लाउनु पर्दैन।
तर जनताहरूले त राजा आऊ देश बचाऊ भन्न थालिसके।
होइन, अब जङ्गबहादुर आऊ देश बचाऊ भन्ला नि भोलि, मोहन शमशेर आऊ देश बचाऊ भन्ला नि, यहाँ तपाईँको महेन्द्र आऊ चाहिँ देश बचाऊ भन्ला नि। यी बितिसकेका फालिसकेका व्यवस्था आउन सम्भव नभएको बाटो हामी हिँड्दैनौँ। यो एउटा रिसको आवेगको झोकमा नेपाली जनता अलिकति के त आक्रोशित भएर त्यो एउटा समूहको पछि लागेको। त्यहाँ गएर तपाईँको युवाहरू जति
हिजो बितिसकेका मार्क्स र माओ आऊ भन्दै यहाँ नेपालमा नारा घन्काएर भित्तामा मरिसकेका मार्क्स र माओको फोटो टाँसेर हामीले नेपालमा गणतन्त्र ल्याइदिनु पर्ने, मानिदिनु पर्ने, त्यो असन्तुष्ट भिडले उसको कुरा मान्न पाउने कि नपाउने?
तपाईँ माओ, कार्ल मार्क्स, तपाईँको चाहिँ के त लेनिनहरूले उनीहरूको सिद्धान्त अनुसार देश चलेको हो भने देश कहाँ पुग्थ्यो? अरू देशमा विकास भएको छैन, हेर्नुभएको छ? उनीहरूले नेतृत्व गरेको देशमा के भएको छ? उनीहरूले गरेको आर्थिक क्रान्ति गरेको देशमा के भएको छ अहिले?
खै त नेपालमा
कुन हालतमा पुगेको छ? विश्वको शक्तिशाली महाशक्ति राष्ट्र भइसकेको तपाईँको दोस्रो विश्वयुद्धसम्म नाम निशाना नभएका देशहरू
अनि खै त त्यो नीति त लागू गर्नु पर्यो नि।
अनि 240 वर्षमा राजाहरूले देश समृद्ध बनाएको, पूर्व पश्चिम रेल चलाइदिएको, यहाँ देश जनताहरू घर घरमा गाडी कुदाइदिएको, देश समृद्ध भएको नेपाली जनताले बोल्थ्यो। हिजो तपाईँको 62 63मा आन्दोलन गर्दो जनताले
त्यति बेलामा तपाईँ 250 वर्ष अगाडि नेपाल एउटा विश्वको नमुना मुलुक थियो, विश्वभरिकाले चिन्थे, वीर गोर्खाली भनेर विश्वभरि नेपाली सेना जान्थे। आज त नेपाली विदेशमा गयो भने ऊ फ्रडको देशको नागरिक आयो भन्छन्, तपाईँलाई गर्व लाग्छ?
होइन। यो त यस्तो हो, तपाईँको के हो भनेदेखि त्यति बेलाको व्यवस्थाले जनतालाई अङ्कुश लगाएको थियो, जनताले बोल्न पाउँदैन थिए, मजाले बोल्न पाइरहेछन्, खबरदारी गरेछन्।
कस्तो हो? आज मजाले बोल्न पाइरहेको छ, स्ट्याटसको भरमा पक्राउ गरेको देख्नु भएको छैन।
हो, यो गलत भयो भनेको छौँ हामीले, यो गर्न पाइँदैन। सङ्घीय लोकतान्त्रिक संविधानको कुन धारामा उल्लेख छ त? त्यहाँ चाहिँ तपाईँको चाहिँ के सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दिएको बापत थुन्ने, धरपकड गर्ने, पक्राउ पुर्जी गर्न पाइन्छ? अराजक गतिविधि, देशद्रोही कार्य गर्नु भएन, देशद्रोही कार्य गर्नु भएन, अराजक गतिविधि ल्याउनु गर्नु भएन, उसको भसाड गर्नु भएन, देशको मुद्दा जनताको मुद्दा उठाउनु पाउनुपर्छ।
त्यही भएर त
यही हो नागरिक स्वतन्त्रता भनेको।
अब जनताले संविधानै परिमार्जन गरौँ भन्न थालिसके।
गरौँ त हामीले नि भनेको छौँ, संविधान त परिमार्जन गर्ने हो, कार्यकारिणी प्रमुखतिर जानुपर्छ। अब तपाईँको 46 सालको संविधान ल्याउने फेरि हिजो कङ्ग्रेस एमाले ल्याएको छ 46 सालको संविधानिक राजतन्त्र स्वीकारेको, त्यही संविधान ल्याउनु खोजेको, पुरानै यथास्थितिवादी सामन्ती भन्छौँ हामीले। यिनीहरूको यो गणतन्त्र ल्याउने दिनै छैन। यो गणतन्त्रको दिवसको दिनमा आज यिनीहरूले गणतन्त्रलाई प्रति आज त तपाईँको चाहिँ के त दीपावली गरेर उल्लासपूर्ण देशमा मनाउनु पर्ने अवस्थामा देश मुठभेडतिर लगेर हेर्नुहोस्, त्यहाँ दुई थरी आन्दोलन भएको छ। आज आन्दोलन गर्ने दिन हो, आज त उत्सव मनाउनु पर्ने दिन देश जनताले। त्यही भएको हुनाले हेर्नुहोस्, डरै डर जनताहरू अहिले आज घरबाट कति निस्किएका छैनन्, जानुहुन्न, बाहिर निस्किनुहुन्न, खतरा छ भन्छन्। यो अवस्था सिर्जना किन भयो? यो सरकार बनेपछि आन्दोलनको आँधीबेरी सुरु भयो। अब हामीले के भन्छौँ भने प्रतिपक्षीहरू एक ठाउँमा आउनु पर्यो, प्रतिपक्षी गोलबन्दी हुनु पर्यो। त्यो संसदमा मात्रै होइन कि त्यो 50 लाखको घुसकाण्डको जुन नेपाली नागरिकलाई अनागरिक बनाएर भिजिट भिसामा नागरिकलाई चाहिँ के त नागरिक बेचबिखन गर्नेहरूलाई सत्य तथ्य घटना के हो? कोही दोषी निर्दोष भन्ने हामीले यहाँ उ गर्ने होइन। हामी त अरू पार्टीहरू निर्दोष भनेर साबित गर्ने हाम्रो अधिकार पनि छैन। नेपाली काङ्ग्रेसले निर्दोष भनेर साबित गरिसकेको छ। कहाँबाट अनुसन्धान गरेको, कुन निकायको गरेको, आफैले गरेको, आफ्ना नेता कार्यकर्ता जो गर्ने त्यही हो। निष्पक्ष रूपमा सर्वदलीय छानबिन समिति बनाउनु पर्छ नि पत्रकारज्यू, अनि पो जनताले पत्याउँछ त।
भनेको अब जनताको सुशासनको लागि लड्नुपर्छ।
जनताको सुशासनमा लड्नुपर्छ, विद्रोह गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ। क्रान्ति अझ बाँकी सकेको छैन, क्रान्तिको आँधीबेरी ल्याउनुपर्छ नेपाली जनताले। त्यही भएको हुनाले सचिनुहोस्, जनताले बढार्छन्, हामी पनि खबरदार गर्छौँ, जनतालाई पनि आह्वान गर्छौँ।
हस् त, धन्यवाद, नमस्कार।
नमस्कार।